जय मसीह यहाँहरूलाई सुसमाचार टिभीमा। आज हामीले तपाईँको समक्ष बाइबलकोबाट केही शब्दहरू लिएर आएको छु। साँचो उपवास अथवा ट्रु फास्टिङ के हो भनेर बाइबलमा के भनेको छ भन्दाखेरि, ट्रु फास्टिङको समयमा चाहिँ आफूले आफूलाई विनम्र बनाउनु, अत्याचारहरूमा परेकोहरूलाई छुटकारा दिनु, आफ्नो भोजन भोकोहरूसित बाँडचुँड गर्नु र घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गोहरूलाई देखेर लुगा लगाइदिनु र आफ्नो जात भाइहरूसँग नलुक्नु। र अनि प्रभुले भन्नुभएको छ, आफ्नो बिचहरूबाट अत्याचारहरूमा परेकोहरूलाई छुटकारा दिनु, कसैलाई ठाडो औलाले र ईर्ष्यापूर्वक कुराले नबोल्नु, सम्पूर्ण हृदयले भोकाहरूलाई खान दिनु गर्यो भने चाहिँ त्यो चाहिँ ट्रु फास्टिङ हो भनेर प्रभुले भन्नुभएको छ। आमेन।